हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ म जाँदैछु यतातिर, खै कतातिर जाँदैछु, गएको चाहिँ तपाईँहरूले अहिले एकछिनमा थाहा पाउनुहुन्छ। मेरो चाहिँ आज स्पेसल स्पेसल विशेष विशेष काम छ होइन, त्यही भएर। अनि नाक चाहिँ एकदम सुकिरहेछ क्या मेरो। अनि मेरो अगाडि चाहिँ एउटा दिदी छ, यो दिदी चाहिँ कसकी थाहा भएन, यता फर्की त। ऊ ए महला लाएर हिँडिरहेको छ यसले चाहिँ महला।
म त्यता फर्किन सक्छु।
यो कति रुपियाँको महला हो भन?
यो 0.000 रुपियाँको।
अँ कसले किनिदिया त? त्यसो भए त गिफ्ट हुनुपर्छ।
अँ
गाई हाम्रोमा चाहिँ त्यो गाईहरू पाल्दाखेरि घाँस सास खान्छ भनेर गोरुहरूलाई महला लाउँथे, ठ्याक्कै त्यस्तै छ।
अँ
यहाँ अलिकति दुलो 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 हुन बाँकी छ, नत्र यसलाई त्यस्तै ठ्याक्कै एकदम दामी छ। अनि आज चाहिँ मैले यसको परेला मिलाइदिनु पऱ्यो भनेर लिएर हिँड्न लागेको। यसलाई म च्याप्प समातेर परेला मिलाइदिएर
ओहो, मैले बिहेमा त मेरो परेला मिलाइन भने अरू बेला म मिलाउँछु होला।
यसलाई म परेला मिलाइदिन्छु होइन गाई। यसले कति राम्रो देखिन्छ, भिनाजुले नचिन्ने बनाएर पठाइदिन्छु भनेर सोच्दैछ।
भयो।
अनि यहाँनिर चाहिँ मेला लाग्दैछ। यो मेलामा उफ धुलै मात्रै आउँछ, अरू केही आउँदैन प्रभु। यसले त महलालाई, म त त्यही महला पनि छैन। मलाई एउटा महला दिन सकिनस् तैँले? त आफ्नै दिदी भएको के काम?
हो, काम छैन मेरो।
यता होइन, पहिला के हेर्न जाने? पहिला
मेला हेर्न जाने होइन?
परेला मिलाउन जाने पहिला।
ए, कसरी हो सुन्तला?
मेरो परेला सुन्तला कसरी?
100मा 3 किलो।
100मा 3 किलो?
2 किलो, 2 किलो।
मैले होइन,
खान पाउँदैन।
कति पैसा तिर्नु भन्? 100मा कति रे?
2 किलो नछानी यसरी हालिदिनु।
चाख्न पाइन्छ?
पाइन्छ।
एउटा चखाइदिन्न, खान्छस्? ला त चाख। तास्नु कसरी, मलाई ताछेर दिँदै। यसले चाहिँ यहाँ सुन्तला किन्ने तयारी गर्दैछ। किनिस् भने म पैसा तिरिदिन्छु 100 रुपियाँ।
म त किनिहाल्छु बिजुवाले।
गाइज अब यो सुन्तला चाख्दैछ म। अमिलो नि
हो
फेरि गर त। कस्तो हामीलाई त अमिलो परेछ दाइ, अनि कसरी किन्नु? कस्तो अमिलो परेछ। अब छुट्याउनु छानेर अनि गुल्ले गुल्ले चाहिँ दिनु चाख्न। बेकारमा फेरिको सुन्तला भयो यार। बिचरा किनौँ भने नि मुखमा खाँदा।
अहिले पता चल्यो गर्मी छ भन्नु।
मलाई त मर्की लाग्छ ती माथिबाट चिसो सुन्तला। मैले 100 रुपियाँ तिर्दिन्छु भनेपछि त्यो सुन्तला आफै अमिलो भयो क्या। त्यसमा नि जादु हुनुपर्छ केही न केही, नत्र यस्तो नहुनु पर्ने हो।
खुलेको छ।
पार्लर खुल्या होला। मलाई चाहिँ यो मिलाउनु पऱ्यो क्या आज। कस्तो राम्री देखिन मन लागेर जान आँटेको। अब कस्तो दुख्छ नि मलाई प्रभु, मलाई मात्रै थाहा छ प्रभु। आज अलिअलि राम्री भइदिनु पर्यो। कति साह्रो पनि काठमाडौँमा बस्ने पाखे हुन्छन् भनेर हो क्या, त्यति गर्नका लागि लागेको म।
उता बाहिर रिसेप्सन हुन्छ नि।
अनि यहाँ चाहिँ बिहान बिहानै चाहिँ शान्तै खाली नै हुन्छ। आज त 10 बजी निस्केको म, मेरो 12 बजीदेखि यो काम भए पनि भरे भरे चाहिँ यस्तो भिड हुन्छ यतातिर। पार्लर कहाँको खुल्ला छ, पार्लर खोज्दै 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 जाने, अनि पार्लर भेटेपछि यो मिलाउने।
आज जति त्यसले के मिल्छ?
त नि मिलान
भयो, हमसे नहीं होगा बडा।
कपाल काट, मेरो कपाल काटिदिने मान्छे भयो नि म त कपाल काट्ने पार्लरमा खर्च गर्दिनँ थिएँ यार। मलाई कस्तो लोभ लागिरहेको पैसाको, 150 200 भन्यो भने त म त काट्दिनँ पो। घरमा आएर कपाल यहाँ बाँध्छु, यहाँ बाँध्छु, अनि यता झार्छु, अनि ल्याप्प काट्छु। एउटा कैँची चाहिँ किन्नुपर्छ बरु, सदा सदाका लागि होएका। यहाँबाट मलाई यसो डेङ्गु लागेको रिपोर्ट बनाइ भागौँ न, म आइपिएल हेर्न जान्छु।
अँ, भ्लगमा भन्दै गर, तेरो म्यानेजरले देखेर त अनि सिधै यसले त्यसरी
केही आइडिया गर्दा मलाई डेङ्गु लागेको रिपोर्ट चाहियो गाइस।
झापालीसँग बिहे गर भने त औँठा लुकाएर पर्छ भन्छ भन्ने मान्छेले अनि तेरो अनि
झापालीसँग बिहे गऱ्यो भने अथवा झापालीसँग अब यी साथी नै भयो सँगै छ भने नि औँठा चाहिँ यसो गर्नुपर्छ अरे क्या, नत्र राति नै छापानेर घरबारी टाप हानिदिन्छन् अरे। त्यस्तो खालको सोचाइ छ। मलाई त भन्छ नि त झापाली त लास्ट चलाक हुन्छ अरे। फेरि मै चाहिँ कस्तो लाटी लाटी परेको टाटे पाङ रहेछु। हेर सागबारी, ए सागबारी त उता रहेछ है कति धेरै यहाँनिर। मैले जिन्दगी पार्लर नआउने मान्छे आज पार्लर आएको, जता आयो उतै बन्द छ। यो के भएको, कसरी मलाई पनौती लाग्न सक्यो? यहाँ एउटा घर बन्दैछ, तँलाई मैले यसको एउटा फ्ल्याट दिने भएँ, बस्छेस्?
बस्नु भने सबैले ल्याएर।
सबैलाई ल्याएर राखेर यसले पैसा कमाउँछ अरे। बिजनेसको आइडिया छ योसँग, तर के गर्नु, अहिले बिजनेस गर्दैनौँ हामी। हामी अर्काको बिजनेस फस्टाइदिन जाँदैछौँ। अब के भन्नु, काम गर्न गएपछि त्यही त हुने अर्काको बिजनेस। यहाँनिर त हिलचपल राम्रो छैन, के किन्नु र।
जाउँ अब मेलामा हेर्न हामी, मेलामा बा मेलामा छ कि केही होइन, मेलामा हेर्ने। त्यस पछाडि केही मलाई त मेलामा 500 हजारमा चप्पल भेटे पनि हुन्थ्यो। यो पार्लरमा त मान्छे रहेनछन्, यो पनि पार्लर त थियो।
अहिले त खुलेकै हुँदैन हौ मेरो त।
कहाँ जानु यार, मलाई कस्तो 12 बजी होइन, हिजो म 9 बजी आउँदा सब सान्ने सुन्ने थियो थाहा छ।
बेलुका राति 12 बजीसम्म खुल्छ नि त। ए हो र?
अँ सब सुन्ने सान्ने थियो 9 बजी आउँदाखेरि।
त्यस्तो त्यस्तो भए चाहिँ मेरो
अस्ति हामी 11 बजी त्यो भने स्टलहरू त पसलहरू त खुल्दै गर्छ कि, मतलब मेलै सुरु चाहिँ राति हुने होला क्या। बिहान बिहानै चाहिँ अलिक महँगो गर्छन् होला। तँलाई थाहा छ एउटा कुरा मैले हिजो थाहा पाएँ फिल्म हलमा होइन, बिहानै क्युएफएक्स ऊबाट टिकट काट्यो भने 200मै आउँछ अरे टिकट होइन। अनि दिउँसो भएपछि बढ्दै बढ्दै गएर 440 हुँदै हुँदै जाने अरे क्या। म छक्क परेको हिजो सुनेर, मलाई थाहा थिएन यो कुरो।
Oh my God, हो र?
अँ बिहानै चाहिँ सस्तो हुन्छ अरे टिकट, डिस्काउन्ट हुन्छ अरे 50% बिहान
भनेपछि बिहान 50% भनेपछि 400को टिकट 200।
200मा। अँ मैले हिजो सुनेको,
ओ my God, यस्तो कुरा थाहा।
मेरो साथीले भने कि। मलाई नयाँ नयाँ कुरो थाहा हुँदैछ आजकल बल्ल बल्ल। मलाई यो कुरो थाहा थिएन है। अनि अब नेक्स्ट टाइम चाहिँ हामी छुट्टीको दिन बेलुकै टिकट काट्नुपर्छ बिहानको लागि। अनि बिहान जुरुक्क उठ्नुपर्छ, बेलुकै लुगा लाएर सुत्नुपर्छ, बिहान जुरुक्क उठ्नुपर्छ, टुटु फिल्म हलतिर जानुपर्छ। जाडोमा अब कुनै फिल्म यस्तो भाइरल भएछन्, चलेछन्, हेर्न मन लागेछ भने अनि चिया सिया सबै यही भुँडीमा हालेर लिएर जानुपर्छ। अनि घामघुम खानुपर्छ, सकिजान्छ काम।
यो बुढीमा हालेर चिया काम गर्छ।
होइन भुँडी ठुलो छ, तीमाथि एउटा चिप्स यतापट्टि एउटा चिप्स उतापट्टि लुकाइहाल्यो नि, म प्रेग्नेन्ट छु भन्नु, अनि थाहा हुँदैन नि त मान्छेलाई, त्यही भएर।
भन्नै पर्दैन, भुँडी देखेर थाहा हुन्छ।
अँ भुँडी देखेर थाहा पाइहाल्छन्, अनि सजिलो भयो नि त। अनि त्यहीँ खान पाइहालिन्छ, खाना किन्नु परेन। बुद्धि लगाएको मैले, बुद्धि दिमाग लगाएको गाइस, मैले दिमाग त्यति चाहिँ दिमाग आउँछ। झापालीलाई त्यसै खुरापाती भने हो त, खुरापाती हरकतै भएर भने हो नि त। साथीहरू म चाहिँ अघि नै उहाँ मेलामा गएर पर्खिँदा पर्खिँदा गएँ, मेलै खोलेन। फेरि म आएँ यतापट्टि। अब चाहिँ 20 मिनट मात्र छ क्या मेरो काममा जानुभन्दा अगाडि। अनि यो 20 मिनटमा मैले के के गरी भ्याउने भनेर दुखायो होइन। आजको लागि चाहिँ मेरो भ्लग यति नै। Don't forget like, comment and subscribe. Bye bye. अब म काम गर्ने ठाउँमा आइपुगिसकेँ, 12 बजिसक्यो है।